Hello everyone, Achiever Anish here. So आज चाहिँ हामी यस्तो टपिकमा कुरा गर्न गइरहेको छौँ, जुन टपिक चाहिँ एभ्री बिजनेस ओनर्सहरूलाई चाहिने एउटा इम्पोर्टेन्ट कुरा हो है। आजकलको जमानामा कुनै बिजनेसलाई ग्रोथ गर्नु छ भने यो कुरा चाहिँ चाहिन्छ नै चाहिन्छ, that is digital marketing है। सो डिजिटल मार्केटिङ एक्चुअलमा के हो? डिजिटल मार्केटिङ एक्चुअलमा के हो भन्दाखेरि कुनै पनि प्रडक्ट अथवा कुनै पनि सर्भिसेसलाई अनलाइन अथवा सोसियल मिडियाको थ्रु आउटबाट प्रमोट गर्नु is digital marketing. पहिला कसरी प्रमोट हुन्थ्यो? टिभीबाट, रेडियोबाट होइन, एन्ड न्युज पेपरबाट अनि पोस्टर्सहरूबाट। आजकल के छ? टिकटक छ, फेसबुक छ, युट्युब छ, इन्स्टाग्राम छ है। सो माथिको जुन छ त्यसलाई भनिन्छ ट्रेडिसनल मार्केटिङ एन्ड तलको जुन छ त्यसलाई भनिन्छ डिजिटल मार्केटिङ है। सो डिजिटल मार्केटिङ आजकल धेरै नै इम्पोर्टेन्ट छ, धेरै नै चाहिन्छ, because पहिला जस्तो ट्रेडिसनल मार्केटिङ चल्दैन। लाइक त्यो टिभीमा, न्युज पेपरमा यताउता त्यो छैन, त्यो जमाना सकिसक्यो। अब चाहिने भनेको डिजिटल मार्केटिङ हो है। सो आजको यो भिडियो चाहिँ I think 5 to 10 मिनट्सको हुन्छ होइन। सो आफ्नो लाइफको 5 टु 10 मिनट्स निकालेर हेर्नु होला, because म यो भिडियोमा तपाईँहरूलाई भन्ने छु कि डिजिटल मार्केटिङ कसरी गर्ने, डिजिटल मार्केटिङमा के के कुराहरू हुन्छ, डिजिटल मार्केटिङमा एभरेज स्यालेरी कस्तो हुन्छ होइन, कतिको पैसा कमाइन्छ अनि त्यसको इम्पोर्टेन्स के छ है। Now digital marketing के हो? कुनै पनि प्रडक्ट अथवा कुनै पनि सर्भिसेसलाई सोसियल मिडियाको थ्रुबाट अथवा अनलाइनको थ्रुबाट प्रमोट गर्नु is digital marketing है। बट यसमा प्रमोसन मात्र आउँदैन, यसमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ है। यो भित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ, जस्तै एसइओ। एसइओ मतलब सर्च इन्जिन अप्टिमाइजेसन है। एसइओको मतलब के हो भन्दाखेरि चाहिँ जस्तै फ्री अफ कस्ट मार्केटिङ भइदिन्छ कि एसइओ कारणले गर्दाखेरि। जस्तै हेर्नु, डेन्टल हस्पिटल इन काठमाडौँ है। डेन्टल हस्पिटल इन काठमाडौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यहाँनिर ओम शान्ति डेन्टल आयो फर्स्टमा होइन, सेकेन्डमा यो आयो, थर्डमा यो आयो। This is SEO. मतलब गुगल के हो? एउटा सर्च इन्जिन हो है। सर्च इन्जिनमा आफ्नो साइटहरू, आफ्नो प्रडक्ट अथवा सर्भिसेसहरू चाहिँ फर्स्टमै लिएर आउनु, ऱ्याङ्किङमा लिएर आउनु is SEO है। So this is search engine optimization. यसमा डिजिटल मार्केटिङमा पनि एसइओ पर्छ है। डिजिटल मार्केटिङभित्र एसइओ चाहिँ एउटा पार्ट हो है। सो यो हो सर्च इन्जिन अप्टिमाइजेसन। यसमा धेरै कुराहरू हुन्छ, जस्तै अब एसइओ भयो होइन। एसइओ भनेको कुनै पनि आफ्नो प्रोडक्ट अथवा सर्भिसेसलाई चाहिँ सर्च इन्जिनमा फर्स्टमा लिएर आउनु is SEO. यसको कारणले गर्दाखेरि चाहिँ फ्रीमै मार्केटिङ भइदिन्छ। जस्तै मलाई डेन्टल हस्पिटलमा जानु छ, मैले डेन्टल सर्च गरेँ भने यो ओम शान्ति भन्ने फर्स्टमै आयो। सो यसमा म क्लिक गर्छु, यसको के भयो? फ्रीमै मार्केटिङ भयो। सो this is SEO है। एउटा अर्को आउँछ affiliate marketing. So affiliate marketing भनेको के हो भन्दाखेरि कुनै पनि प्रडक्ट अथवा सर्भिसेस चाहिँ हामीले सेल गर्ने अनि त्यहाँबाट कमिसन लिने। जस्तै फर इक्जाम्पल मैले चाहिँ एउटा कम्प्युटरको लिङ्क चाहिँ होइन, मैले एउटा कम्प्युटरको लिङ्क चाहिँ मैले युट्युब भिडियोको तल डिस्क्रिप्सनमा राखेको छु होइन। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यो कम्प्युटर अथवा त्यो पिसी पर्चेज गर्नुभयो भने चाहिँ त्यहाँबाट मैले केही कमिसन पाउँछु है। That is affiliate marketing. त्यो चाहिँ सबैले गर्छ। धेरैजसो युट्युबर्सहरूको डिस्क्रिप्सनमा हेर्नु भएको होला होइन, the product I use भनेर तलपट्टि लिङ्क दिएको हुन्छ होइन, दराजको अथवा केहीको, अथवा इन्डियन युट्युबरहरूले हेर्ने हो भने एमाजोनको, फ्लिपकार्टको दिएको हुन्छ, अथवा कुनै जुन एक्सपेरिमेन्ट च्यानल्सहरू हुन्छ नि, जुन ग्याजेट्सहरू बेच्ने अथवा यताउता टेक च्यानल्सहरू होइन, टेक च्यानल्सहरूले के गर्छ, कुनै पनि प्रडक्टको रिभ्यू दिन्छ अनि त्यसलाई पर्चेस गर्नु छ भने चाहिँ मैले डिस्क्रिप्सनमा त्यो प्रडक्टको लिङ्क राखेको छु, त्यहाँबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ भन्छ है। So that is affiliate marketing, okay. त्यसपछि त्यसमा अझै पनि धेरै कुराहरू आउँछ, जस्तै सोसल मिडिया मार्केटिङ भयो, जस्तै फेसबुक एड्सहरू चलाएर होइन, त्यसपछि कन्टेन्टहरू अपलोड गरेर त्यहाँबाट प्रडक्ट सेल गर्नु। So that is also social media marketing. एउटा हुन्छ influencer marketing. So influencer marketing भनेको के हो भन्दाखेरि जस्तै मेरो टिकटकमा अथवा मेरो युट्युबमा राम्रो फलोवर छ होइन, सो मैले भिडियो बनाउने बेलामा चाहिँ कुनै एउटा प्रडक्टको चाहिँ कुनै एउटा प्रडक्टको बारेमा चाहिँ मैले त्यो भिडियोमा भनिदिन्छु। That is influencer marketing, okay. जस्तै मैले यो भिडियो बनाइरहेको छु होइन, अनि बिचमा चाहिँ कुनै एउटा प्रडक्टको बारेमा चाहिँ मैले प्रमोसन गरिदिएँ है। सो त्यो एउटा प्रडक्टको कम्पनीले चाहिँ हामीलाई पैसा दिएको हुन्छ है, कि मेरो प्रडक्टको बारेमा आफ्नो युट्युब भिडियोमा भनिदिनु, म तपाईँले 30,000 रुपियाँ दिन्छु अथवा 40,000 रुपियाँ दिन्छु भनेर भन्छ उनीहरूले चाहिँ। अनि त्यो 40,000 रुपियाँ लिएर चाहिँ हामीले त्यो प्रडक्टको बारेमा आफ्नो भिडियोमा मेन्सन गरिदिन्छौँ है। So that is influencer marketing, okay. अब त्यसमा अरू पनि कुराहरू हुन्छ, जस्तै वेबसाइट क्रिएसन हुन्छ होइन, इमेल मार्केटिङ हुन्छ। इमेल मार्केटिङ भनेको के हो?
आफ्नो एक्जिस्टिङ कस्टमरहरूलाई चाहिँ इमेलको थ्रुबाट मार्केटिङ गर्ने, that is email marketing। Website design भनेको हामीले वेबसाइट क्रिएट गर्ने, वेबसाइट डिजाइन गर्नेहरूको लागि होइन। अब त्यसमा लिड जेनेरेसन पनि हुन्छ, त्यसमा कन्टेन्ट मार्केटिङ हुन्छ होइन, त्यसमा धेरै कुराहरू हुन्छ है। सो यो सब कारणले गर्दाखेरि चाहिँ कुनै पनि बिजनेसलाई प्रमोट गर्नलाई इजी हुन्छ एन्ड यो सिक्न पनि धेरै गाह्रो छैन। ओके, यो कहाँबाट सिक्ने म तपाईँलाई भन्ने छु। कुरा गरौँ डिजिटल मार्केटिङ गरेर चाहिँ हामीले कति अर्निङ गर्न सक्छौँ भनेर है। सो डिजिटल मार्केटिङ गर्दाखेरि चाहिँ हामीले जति पनि अर्निङ गर्न सक्छौँ। अब हामीले जब गर्ने हो, एउटा अफिसहरूमा जब गर्ने हो, एभरेज स्यालेरीको कुरा गर्ने हो भने नेपालको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ 50 टु 60, 70 मजाले पाउँछ if you are a average digital marketer भनौँ है। अलिकति राम्रो डिजिटल मार्केटर हुनुहुन्छ भने I think नेपालमा स्टार्टिङ स्यालेरी 30देखि स्टार्ट हुन्छ होइन। किन भन्दाखेरि मैले पनि एक टाइममा जब गरेको थिएँ एन्ड मैले चाहिँ 35 दिएको थियो है, एकदम बिगिनर लेभलमा चाहिँ। एन्ड आजकल जब गर्नुहुन्छ भने चाहिँ 50, 70 मजाले पाइन्छ है एभरेज डिजिटल मार्केटरको स्यालेरी जोसँग चाहिँ लाइक 6-7 मन्थको एक्सपिरियन्स छ अथवा 4, 5, 10 क्लाइन्ट, 15 क्लाइन्टको एक्सपिरियन्स छ। ओके, सो यति चाहिँ मजाले अर्निङ गर्न सकिन्छ। एन्ड if तपाईँहरूको आफ्नो स्टार्टअप छ होइन, डिजिटल मार्केटिङ युज गरेर तपाईँले आफ्नै बिजनेस प्रमोट गर्दै हुनुहुन्छ अथवा आफूले वेबसाइट बनाएर सेल गर्दै हुनुहुन्छ, तपाईँ अपवर्कमा, फाइबरमा काम गर्नुहुन्छ भने पर आवर लाइक त्यहाँ चाहिँ आवरली बेसिसमा पैसा पाइन्छ। अपवर्क फाइबरमा चाहिँ पर आवर 1500, पर आवर 1000 रुपियाँ होइन, यसरी हरेक घन्टामा पाइन्छ। हरेक घन्टाको 1500, हरेक घन्टाको 1000 रुपियाँ। यसरी तपाईँले 5-7 घन्टा पनि दिनको काम गर्नुभयो भने मजाले 7-8 हजार पर डे अर्निङ गर्न सकिन्छ है। एन्ड if तपाईँको आफ्नै स्टार्टअप छ भने है, महिनाको 1 लाख 2 लाख पनि मजाले अर्निङ हुन्छ है। मेरो पनि आफ्नो स्टार्टअप छ होइन, मल्टिपल स्टार्टअपहरू छ, मैले इभन कोर्सहरू पनि सेल गर्छु होइन, त्यहाँबाट पनि मलाई 2-3 लाख रुपियाँ मजाको महिनाको इन्कम हुन्छ है। सो यो हो डिजिटल मार्केटिङको फाइदा है। एन्ड डिजिटल मार्केटिङ भयो भने इन फ्युचर तपाईँले कुनै बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेस डाउन जाने सम्भावना कम हुन्छ, because तपाईँसँग एउटा स्किल्स छ to promote your product and services, जुन चाहिँ नेपालको 70, 80, 90% बिजनेसेसहरूसँग छैन। त्यही भएर उनीहरू चाहिँ लसमा चलिरहेको छ। बट तपाईँसँग एउटा युनिकनेस स्किल छ, जुन स्किललाई युज गरेर चाहिँ तपाईँले आफ्नो प्रडक्ट र सर्भिसेसलाई सेल गरेर आफ्नो रेभेन्यू बढाउन सक्नुहुन्छ, आफ्नो प्रोफिटेबिलिटी बढाउन सक्नुहुन्छ है। Now at last अब कुरा गरौँ हामीले डिजिटल मार्केटिङ चाहिँ कहाँबाट सिक्न सक्छौँ भनेर है। सो डिजिटल मार्केटिङ सिक्नको लागि धेरै वेजहरू छ। तपाईँहरू फेसबुक ग्रुपबाट सिक्न सक्नुहुन्छ अथवा धेरै ठाउँहरूबाट सिक्न सक्नुहुन्छ होइन। एन्ड तपाईँले युट्युब भिडियोहरूबाट पनि सिक्न सक्नुहुन्छ। सो युट्युब भिडियोबाट चाहिँ मजाले सिक्न सकिन्छ if you want then है। बट युट्युब भिडियोमा एउटा प्रब्लम के छ भन्दाखेरि युट्युब भिडियोमा मल्टिपल भिडियोजहरू हुन्छ, थाउजन्ड्स अफ भिडियोजहरू छ डिजिटल मार्केटिङको टपिकमा है। सो त्यो थाउजन्ड्स अफ भिडियोजहरूमा कुन भिडियो हेर्ने भनेर कन्फ्युजन हुन्छ है। एन्ड थाउजन्ड्स अफ भिडियोजहरूमा नेपाली मान्छेहरूले चाहिँ त्यति भिडियो बनाएको छैन, मोस्टली इन्डियन मान्छेहरूले मात्रै भिडियो बनाएको छ है। सो त्यो इन्डियन डिजिटल मार्केटिङ इन्डियनमा उसले युज गरेको कुराहरू सायद नेपालमा काम गर्छ कि गर्दैन त्यो कन्फर्म हुँदैन। 80% काम गर्ला होइन, बट 20% काम गर्दैन है। प्लस युट्युबमा एउटा के बेफाइदा छ भन्दाखेरि त्यहाँ चाहिँ ऱ्यान्डमली सिकाइएको हुन्छ, डाइरेक्टली कुनै टपिक उठायो त्यहाँबाट सिकाइएको हुन्छ। प्लस एउटा अझै के बेफाइदा छ भन्दाखेरि त्यहाँनिर तपाईँले सिक्दा सिक्दै केही प्रब्लम आयो भने तपाईँसँग सपोर्ट सिस्टम हुँदैन है, तपाईँले टाइममा रिप्लाई पाउनु हुँदैन, सायद तपाईँले टाइममा सल्भ गर्न सक्नु हुँदैन है। त्यसपछि अझै एउटा अप्सन छ, that is mentorship, कसैको कोर्स किनेर पढ्नु है। बट म तपाईँलाई कोर्स किन्न लगाउँदिनँ, मैले तपाईँले दिइरहेको छु मेरो course for free of cost है। यो जुन मसँग पनि छ एउटा कोर्स, that is यो डिजिटल मार्केटिङ फर बिगिनर्स, जुन 5000 रुपिसमा सेल गर्थेँ मैले, यो कोर्स चाहिँ म तपाईँहरूलाई फ्री अफ कस्ट दिइरहेको छु है। यो कोर्स मैले तपाईँलाई फ्री अफ कस्ट दिइरहेको छु। सो फ्री अफ कस्ट लिनको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले के गर्नु पर्यो, यो achieveranish.com भन्ने एउटा वेबसाइट छ, यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यो achieveranish.com वेबसाइटमा गएर आफ्नो नाम, email address, WhatsApp number fill up गर्नु, सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँ एउटा वाट्सएप ग्रुपमा तपाईँले सबमिट गरिसकेपछि यहाँनिर अर्को पेज रिडाइरेक्ट हुन्छ, त्यहाँनिर चाहिँ जोइन our WhatsApp community आउँछ। सो त्यो वाट्सएप कम्युनिटीमा तपाईँ जोइन गर्नुहोस्। जोइन गरिसकेपछि मैले एक दिन चाहिँ फ्री अफ कस्ट हाम्रो फ्रिल्यान्सिङ प्रोग्राम गराउँछु मैले 2 घन्टाको लागि। त्यो प्रोग्राम जोइन गर्नुहोस्। त्यो प्रोग्राममा चाहिँ म तपाईँलाई यो कोर्स चाहिँ फ्री अफ कस्ट प्रोभाइड गरिदिन्छु। बट कम युजर भयो भने चाहिँ मैले त्यो प्रोग्राम गराउँदिनँ होइन, धेरै कम मान्छे भयो भने चाहिँ म त्यो प्रोग्राम चाहिँ होस्ट गर्दिनँ। जति बेला मान्छे पुग्छ त्यति बेला मात्रै होस्ट गर्छु। त्यही भएर चाहिँ तपाईँले यो भिडियोलाई सक्दोसम्म सेयर गर्नुहोस्, लाइक गर्नुहोस् होइन। लाइक गर्नुभयो भने चाहिँ यो भिडियो चाहिँ अरू मान्छेहरूलाई पनि रिकमेन्ड हुन्छ एन्ड सायद तपाईँले यो कोर्स चाहिँ फ्री अफ कस्ट पाउने चान्स चाहिँ अलिकति बढी नै हुन्छ। चान्स भन्नाले पनि मैले सबैलाई फ्री अफ कस्ट नै दिने हो है। अब जतिजना पनि युजर आउँछ, सबैलाई म फ्री अफ कस्ट नै प्रोभाइड गर्छु, बट तपाईँले के गर्नु पर्यो? यो भिडियोलाई चाहिँ सेयर गर्नु पर्यो, साथीसम्म पुऱ्याउनु पर्यो है। जति हुन्छ त्यति चाहिँ वाट्सएप ग्रुपमा मान्छे जोइन गराउनु पर्यो है। यति तपाईँले गरिसकेपछि, धेरै युजर भइसकेपछि चाहिँ म एक दिन 2 घन्टाको वेबिनार गराउँछु। त्यो 2 घन्टाको वेबिनारमा चाहिँ मैले यो कोर्स चाहिँ फ्री अफ कस्ट नै प्रोभाइड गरिदिनेछु। ओके, सो तपाईँले चाहिँ यहाँनिर स्टेप बाई स्टेप गाइड पाउनुहुन्छ, अब के गर्ने, यसपछि के गर्ने होइन, त्यसपछि के गर्ने। एन्ड ट्रस्ट मी, यो कोर्स चाहिँ धेरै इम्पोर्टेन्ट कोर्स हो, धेरै ब्युटिफुल कोर्स हो, because तपाईँले यसको रिभ्युजहरू पनि हेर्न सक्नुहुन्छ है। यो कुनै ऱ्यान्डम कोर्स होइन, कुनै अनभ्यालुएबल कोर्स होइन, कुनै एफिलिएट मार्केटिङ गराउने कोर्स होइन। तपाईँले यहाँनिर हाम्रो रिभ्युजहरू पनि हेर्न सक्नुहुन्छ। हाम्रो 4.7को रेटिङ्स छ है, 4.7को रेटिङ्स छ एन्ड 153 प्लस स्टुडेन्ट्सहरूले चाहिँ रिभ्युज दिइसक्नु भएको छ है। So if you want, then you can share this video होइन, एन्ड तपाईँले पनि यो कोर्स चाहिँ फ्री अफ कस्ट पाउन सक्नुहुन्छ है। सो I hope digital मार्केटिङको इम्पोर्टेन्स तपाईँले बुझ्नुभयो होला and thank you so much यहाँसम्म तपाईँले भिडियो हेर्नुभयो होइन। सर्ट एन्ड स्विट मैले टाइम लिएँ तपाईँको। So if you want to learn है, तपाईँले गएर यो वेबसाइटमा रजिस्टर गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु। So thank you so much.